हेलो, मेरो नाम पङ्कज कर्ण हो। मैले चाहिँ अब थर्मोडाइनामिक्सको आजको टेस्टको डिस्कसन गर्न गइरहेको छु। Pankaj Karna from third year MBBS KUSMS. Okay, ल स्टार्ट गरौँ आजको पहिलो क्वेसन थर्मोडाइनामिक्सको। क्वेसनले के भनेको छ? What do you mean by the closed system? Closed system भनेको के हो? अप्सनमा छ तिम्रो both masses and energy transferred. Both masses र एनर्जी ट्रान्सफर भयो भने त्यसलाई क्लोज सिस्टम भन्ने, अन्ली एनर्जी is transferred भनेर भन्ने, अन्ली मास is transfer भनेर भन्ने, neither mass and energy is transferred. Both mass र एनर्जी ट्रान्सफर भयो भने त्यसलाई ओपेन सिस्टम भनिन्छ, ओपेन सिस्टम भनिन्छ, बुझ्यौ? अनि only energy transferred but no mass is transferred, but no mass is transferred, no mass transferred, transfer यो दुइटै छ भने यो के भयो? क्लोज सिस्टम भयो। Only masses transfer, masses transfer भन्ने यो हुँदैन। अन्ली नाइदर मासेज र नाइदर एनर्जी is transferred, यसलाई के भनिन्छ? आइसोलेटेड सिस्टम भनिन्छ, isolated system. So there are three types of system भनेर याद राख थर्मोडाइनामिक्समा। थर्मोडाइनामिक्समा तिनवटा सिस्टम हुन्छ, ओपेन, क्लोज्ड र आइसोलेटेड, हैन? सिस्टम कतिवटा हुन्छ थर्मोडाइनामिक्समा? तिनवटा हुन्छ system. Both energy and mass दुवै ट्रान्सफर भयो भने ओपेन भयो, एनर्जी मात्रै ट्रान्सफर, मास ट्रान्सफर भएन, क्लोज्ड सिस्टम भयो। आइसोलेटेडमा न एनर्जी ट्रान्सफर न मास ट्रान्सफर, त्यसलाई के भन्ने? आइसोलेटेड सिस्टम भन्ने। अब which of the following pair is extensive, intensive र एक्सटेन्सिभ प्रोपर्टी, तिनवटा भनेको छ। यो यस्तो पेयर हामीले खोज्नु पर्यो जसमा एक्सटेन्सिभ, इन्टेन्सिभ र एक्सटेन्सिभको सेट छ। एक्सटेन्सिभ, इन्टेन्सिभ र एक्सटेन्सिभको सेट छ। एक्सटेन्सिभ, इन्टेन्सिभ र एक्सटेन्सिभको सेट छ, ठिक छ, सेट। अब म तिमीहरूलाई एउटा ट्रिक्स दिन खोजिरहेको छु। त्यो ट्रिक्सबाट जुनसुकै पनि जस्तो पनि एक्सटेन्सिभ अर इन्टेन्सिभ के छ हामीले थाहा पाउन सजिलैसँग सक्छौँ। एक्सटेन्सिभ कुन हो, इन्टेन्सिभ कुन हो, कतिलाई याद गर्न गाह्रो भइरहेको हुन्छ क्या। So I am giving you a tricks जसले गर्दा इन्टेन्सिभ र एक्सटेन्सिभ छुट्याउन सजिलो हुन्छ। त्यसमा त्यो ट्रिक्स भनेको के हो? Doubling tricks, doubling tricks भयो। मोस्टली हामी पहिला यसको कुरा गर्छौँ, त्यसपछि अर्को हुन्छ एक्सटेन्सिभ बाई एक्सटेन्सिभ। एक्सटेन्सिभ र एक्सटेन्सिभको रेसियो छ भने त्यो के हुन्छ? इन्टेन्सिभ हुन्छ। तर हामी सबभन्दा बढी फोकस गर्छौँ अहिले डबलिङ ट्रिक्समा। हेर, जस्तो कि मास छ, भोल्युम छ, हैन? मास छ, भोल्युम छ, अनि इन्ट्रोपी भनेर हुन्छ, इन्ट्रोपी भनेर हुन्छ, हैन? यसमा इन्थाल्पी भनेर छ, के के छ। अब स्पेसिफिक हिट क्यापेसिटी भनेर छ, स्पेसिफिक हिट क्यापेसिटी भनेर छ, बुझ्यौ? जेसुकै भए पनि डबलिङ ट्रिक्स भनेर याद राख कि एक्सटेन्सिभ र इन्टेन्सिभलाई छुट्याउन डबलिङ ट्रिक्स युज गरेर के हुन्छ भने, सपोज मासलाई, मास एक्सटेन्सिभ हो कि इन्टेन्सिभ, सबभन्दा इजीबाट स्टार्ट गरौँ। मास एक्सटेन्सिभ हो कि इन्टेन्सिभ थाहा पाउनलाई एउटा अब्जेक्ट छ, हैन, 2 केजीको अब्जेक्ट छ, अर्को 2 केजीको अब्जेक्टलाई यहाँ आएर जोडिदियो, यो डबल हुन्छ कि हुँदैन? डबल हुन्छ। मास मासलाई जोडिदियो भने डबल हुन्छ। डबल भयो भने चाहिँ के भयो? एक्सटेन्सिभ। डबल भएन भने इन्टेन्सिभ। मासलाई जोड्यो भने, मास मासलाई जोड्यो भने मास बढ्छ कि बढ्दैन? मास बढ्छ, त्यसै लागि यो एक्सटेन्सिभ। भोल्युम भोल्युमलाई, भोल्युम र भोल्युमलाई जोड भनेपछि अझै ठुलो भोल्युम हुन्छ कि हुँदैन? भनेपछि यो पनि के भयो? एक्सटेन्सिभ। अब तिमी जस्तो कि के गर भने स्पेसिफिक हिट क्यापेसिटी लिऊ, होइन?
स्पेसिफिक हिट क्यापेसिटीको कुरा गर। स्पेसिफिक हिट क्यापेसिटीको कुरा गर्यो भने अगर सपोज एउटा वाटर छ, त्यसको केही स्पेसिफिक हिट क्यापेसिटी छ, त्यस्तै वाटर तिमी आएर यसमा एड गर्यौ, स्पेसिफिक हिट क्यापेसिटी त सेम हुन्छ नि, इन्क्रिज डिक्रिज भन्ने कुरा हुँदैन। सो डबल भएन, डबल भएन भने इन्टेन्सिभ। त्यस्तै सर्फेस टेन्सन, सर्फेस टेन्सन भनेको पनि इन्टेन्सिभ हुन्छ। किन? किनकि यो प्रोपर्टी हो, कुनै सब्सटान्सको प्रोपर्टी हो। जति पनि तिमी वाटर प्लस वाटर एड गर्यौ भने, जति पनि सपोज वाटरको सर्फेस टेन्सन हुन्छ, त्यो दुईवटा वाटर एड गर्यो भने केही भोल्युमको सर्फेस टेन्सन सेम नै हुन्छ, सब सर्फेस टेन्सन डिक्रिज इन्क्रिज हुने कुरा हुँदैन। त्यसै लागि चाहिँ यो इन्टेन्सिभ प्रोपर्टी भयो। अब हाम्रो क्वेसनमा के छ? भोल्युम। हेर, भोल्युम भोल्युमलाई जोड, भोल्युम भोल्युमलाई जोड्यो भने भोल्युम ठुलो, झन् ठुलो हुन्छ। यो भनेको एक्सटेन्सिभ हो। भिस्कोसिटी, अब सपोज केही कुराको भिस्कोसिटी, ल वाटरको भिस्कोसिटी अरू तिमी बटरको भिस्कोसिटीको कुरा गर, चाहे पेट्रोलको भिस्कोसिटी, जसको पनि भिस्कोसिटी होइन, त्यो दुईवटा डिफ्रेन्ट सेम मेटेरियलको भिस्कोसिटी मतलब क्वान्टिटीलाई इन्क्रिज गर, क्वान्टिटी इन्क्रिज गर्यो भने भिस्कोसिटी त्यस्तैको त्यस्तै हुन्छ। भिस्कोसिटी is property, म्याटरको प्रोपर्टी हो। सो भिस्कोसिटी चेन्ज हुँदैन। Number of moles, suppose 1 mole थियो, अब तिमीले 1 मोल एड गरिदियो, झन् 2 मोल भयो कि भएन? भनेपछि तिमी अगर त्यसलाई डबल गर्यौ भने त्यो डबल हुन्छ, हुन्छ भने extensive. So number of moles के हो? एक्सटेन्सिभ हो। नम्बर अफ मोल्स के हो? एकछिन ल, नम्बर अफ मोल्स के हो? एक्सटेन्सिभ हो। नम्बर अफ मोल्स के हो? एक्सटेन्सिभ, ठिक छ। अब सर्फेस टेन्सन पनि तिम्रो के भयो? इन्टेन्सिभ भयो। कन्सन्ट्रेसन, सपोज तिम्रो के छ भने 2 मोलार सल्युसन छ एउटा HCl को, अब अर्को 2 मोलार HCl solution हाल्यो भने दुईटा 2 मोलार HCl लाई जोड्यो भने त्यसको कन्सन्ट्रेसन के हुन्छ? 2 मोलार नै हुन्छ नि त। जति डबल गरे पनि लास्टमा कन्सन्ट्रेसन के भयो? सेम नै रह्यो। So it is also a intensive. Enthalpy, इन्थाल्पीलाई जोड्यो भने डबल हुन्छ। So enthalpy is extensive. Entropy is also extensive. Entropy ऱ्यान्डमनेसलाई randomness छ, त्यसमा झन् ऱ्यान्डमनेस गर्यो भने इन्ट्रोपी के हुन्छ? डबल हुन्छ। So it is also extensive. Temperature के हुन्छ? इन्टेन्सिभ हुन्छ। कसरी? किनकि एउटा म्याटेरियल छ होइन, एउटा म्याटेरियल चाहिँ यसको 25 डिग्री सेन्टिग्रेड छ, यही अर्कै सेम म्याटेरियललाई जसको 25 डिग्री सेन्टिग्रेड छ यसलाई डबल गर भनेपछि होल सिस्टमको टेम्परेचर कति हुन्छ? 25 डिग्री सेन्टिग्रेड नै हुन्छ। टेम्परेचर इन्क्रिज डिक्रिज भयो? भएन। भएन भने के भयो? इन्टेन्सिभ। कन्सन्ट्रेसन भयो तिम्रो इन्टेन्सिभ। अब specific heat capacity intensive, concentration intensive भनेपछि एज अ होलमा तिमीले के बुझेर राख्नु पर्यो भने डबलिङ सिस्टम याद हुनु पर्यो तिमीलाई। डबलिङ, जे कुराले पनि डबल गर, डबल गर्ने ट्राई गर। मास छ भने मासलाई यसो सोच दिमागमा, मासलाई मैले कुनै सेम डबल गर्यो भने मास बढ्छ कि बढ्दैन? बढ्छ, चेन्ज हुन्छ। This is extensive. अरू कुनै छ जस्तो कि अब तिम्रो टेम्परेचर दुईटा डिफ्रेन्ट चिजलाई होइन सेम टेम्परेचर भएकोलाई एड गर, त्यसले डबल हुन्छ? हुँदैन, भनेपछि इन्टेन्सिभ। र अर्को कुरा के छ भने डेन्सिटीको कुरा गर। डेन्सिटी भनेको के हो? मास बाई भोल्युम हो। मास के हो? मास भनेको तिम्रो के छ भने एक्सटेन्सिभ, भोल्युम भनेको एक्सटेन्सिभ। भनेपछि एक्सटेन्सिभ र एक्सटेन्सिभ के हुन्छ? इन्टेन्सिभ हुन्छ। यो चाहिँ मैले तिमीलाई अघि दुईटा तरिका भनिसकेँ, ट्रिक्स भनेर दुईटा ट्रिक्स तिमीहरूलाई दिइसकेँ। एउटा डबलिङ सिस्टमबाट तिमी पत्ता लगाउन सक्छौ, अर्को एक्सटेन्सिभ बाई एक्सटेन्सिभ भनेर इन्टेन्सिभ गर्न पाउँछौ। अरू केही कन्फ्युजन भयो भने you can message me. ल, what do you mean by the adiabatic?
दाइ, रिभिजन गरिदिनु न एकचोटि, फेरि रिपिट गरिदिनु न यो क्वेसन 2 नम्बरको। अहिले भर्खर जोइन भएको म।
ए ल एकछिन ल, तिमीलाई मैले के भने भने अब एक्सटेन्सिभ र इन्टेन्सिभमा कति कन्फ्युजन भइरहेको हुन्छ नि, यो इन्टेन्सिभ हो, यो एक्सटेन्सिभ हो, यो याद गर्न गाह्रो हुन्छ। त्यसको लागि ट्रिक्स के हो भने डबलिङ ट्रिक्स भनेर याद राख। डबलिङ ट्रिक्स है। त्यो डबलिङ ट्रिक्स भनेको के हो भने कुनै कुरा छ भने जस्तो कि अब तिमीलाई सोध्यो mass, volume, entropy, enthalpy, enthalpy, योहरू केही सोध्यो भने Enthalpy, number of moles, योहरू केही सोध्यो भने यिनीहरूलाई डबल गर्ने ट्राई गर। ल सपोज एउटा 2 केजीको सब्सटान्स छ, फेरि अर्को 2 केजी सब्सटान्स ल्याएर त्यसमा एड गर, डबल गर। डबल गरिसकेपछि के हुन्छ? चेन्ज आउँछ कि आउँदैन? डबल हुन्छ कि हुँदैन? हुन्छ नि। मास 2 केजी प्लस 2 केजी 4 केजी हुन्छ भनेपछि मास के भयो? एक्सटेन्सिभ भयो। डबल भइरहेछ, यस आन्सर यसमा आइरहेछ भने डबल भइरहेछ, यसमा आन्सर आइरहेछ भने this is extensive, यसमा आन्सर आइरहेछ भने एक्सटेन्सिभ हो, ठिक छ। भोल्युमलाई डबल गर्यो भने के हुन्छ? डबल हुन्छ। सपोज 2 ml छ, अर्को 2 ml, 2 ml plus 2 ml 4 ml हुन्छ भनेपछि डबल भयो, यो पनि एक्सटेन्सिभ। सेम इन्ट्रोपी, ऱ्यान्डमनेस छ, ऱ्यान्डमनेसमा अर्को ऱ्यान्डमनेस त्यही थप, त्यसमा पनि डबलनेस आउँछ। इन्थाल्पी, एनर्जी छ, एनर्जीमा एनर्जी जोड, तिमीलाई डबल हुन्छ। नम्बर अफ मोल्स छ, जब 2 मोल्स छ अर्कोमा फेरि 2 मोल्स छ, 2 मोल्स 2 मोल्सलाई तिमीले जोड्यौ भने 4 मोल्स हुन्छ, डबल भयो भनेपछि यो पनि, यी सबै के हो? यो सबै के हो? यो सबै तिम्रो एक्सटेन्सिभ हो। अब तिमी टेम्परेचरको कुरा गर, टेम्परेचरको कुरा गर, प्रेसरको कुरा गर, रिफ्र्याक्टिभ इन्डेक्सको कुरा गर, रिफ्र्याक्टिभ इन्डेक्स, त्यसपछि सर्फेस टेन्सन, भिस्कोसिटी, COSIT viscosity, अरू के के हुन्छ? अब धेरै कुरा हुन्छ, अब सोचेर गर्ने। टेम्परेचरमा अब सपोज के छ भने एउटा वाटर छ जसको टेम्परेचर कति छ? 20 डिग्री सेन्टिग्रेड छ। अर्को वाटर होइन, 25 डिग्री सेन्टिग्रेडकै वाटरलाई दुइटै वाटरलाई एड गर अनि एउटा अर्को वाटर बन्छ, मतलब दुवैलाई जोडेको वाटर, त्यसको पनि टेम्परेचर कति नै हुन्छ? 25 डिग्री सेन्टिग्रेड नै हुन्छ। 25 डिग्री र 25 डिग्रीलाई जोड्यो भने 50 डिग्री भएको भए हुन्थ्यो, तर यस्तो हुँदैन। जब सेम टेम्परेचरलाई एड गर्यो भने टेम्परेचर त्यहीको त्यही रहन्छ नि त। So it is intensive. Pressure same छ भने दुइटै प्रेसर सेम भएकोलाई एड गर्यो भने के हुन्छ? प्रेसर त्यहीको त्यही रहन्छ। So it is also intensive. अब रिफ्र्याक्टिभ इन्डेक्स, ग्लास छ एउटा मोटो ग्लास छ, अर्को मोटो ग्लास छ, दुइटै ग्लासलाई जोडियो भने ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स त सेम रहन्छ, किनभने रिफ्र्याक्टिभ इन्डेक्स त प्रोपर्टी अफ सब्सटान्स हो, भनेपछि सेम नै रहन्छ। यो पनि intensive. Surface tension of water, जति पनि वाटर समुद्रको वाटरको एउटा वाटर सम्झ, त्यसको सर्फेस टेन्सन त्यति नै हुन्छ, एक बुन्द वाटरको सर्फेस टेन्सन त्यति नै हुन्छ। भनेपछि जति पनि एड गरे पनि फरक पर्दैन। सो सर्फेस टेन्सन पनि के भयो? इन्टेन्सिभ। भिस्कोसिटी पनि इन्टेन्सिभ, किनभने भिस्कोसिटी पनि म्याटेरियल अफ सब्सटान्समा डिपेन्ड पर्छ। यति गर्यो भने चाहिँ तिमीले इन्टेन्सिभ र एक्सटेन्सिभ छुट्याउन सक्छौ, ठिक छ। इन्टेन्सिभ र एक्सटेन्सिभ छुट्याउन सक्छौ। एउटा ट्रिक्स यो भयो। अर्को ट्रिक्स के हुन्छ, तिमीलाई फर्मुला आउनु पर्यो। अब डेन्सिटी छुट्याउनु पर्यो भने डेन्सिटी के हो, एक्सटेन्सिभ कि इन्टेन्सिभ? र तिमीलाई एउटा अर्को सेकेन्ड ट्रिक्स के छ भने इन्टेन्सिभ बाई इन्टेन्सिभको रेसियो भयो भने चाहिँ के हुन्छ, सपोज एक्सटेन्सिभ र एक्सटेन्सिभको रेसियो भयो भने चाहिँ के हुन्छ, इन्टेन्सिभ आउँछ क्या। भनेपछि मास के हो, मास यहाँ के छ, एक्सटेन्सिभ छ, भोल्युम के छ, एक्सटेन्सिभ छ। भनेपछि एक्सटेन्सिभ एक्सटेन्सिभको रेसियो आइरहेछ भने डेन्सिटी के हुन्छ तिम्रो, इन्टेन्सिभ हुन्छ। यो सेकेन्ड ट्रिक्स भयो, बुझ्यौ। अर्को जस्तो कि अब फोर्सको कुरा गऱ्यो भने फोर्स के हो भनेर टाइपको आयो भने फोर्स के हो, एक्सटेन्सिभ कि इन्टेन्सिभ, त्यसमा प्रेसर हुन्छ र एरिया हुन्छ। अब यसलाई निकाल, आउँछ, बुझ्यौ। ल तेस्रो नम्बर।
Yes sir, बुझेँ, thank you.
अब यस्तो गर क्या, यो खासमा फोर्स भनेर जुन छ नि, यो थर्मोडाइनामिक्समा फोर्स भनेर सोध्दैन, यो मेकानिक्सको पार्ट पोर्सन भइहाल्यो। यो तिमीलाई युनिट एन्ड डाइमेन्सनमा बुझाउँला। अहिले चाहिँ तिमीले के गर्नु पर्यो भने इक्जाममा फ्रिक्वेन्टली आउने क्वेसन, थर्मोडाइनामिक्समा आउने क्वेसन भनेको यो यति हो क्या। यो जुन जति मैले मेन्सन गरेको छु नि यहाँ, mass, volume, entropy, enthalpy, number of mole, temperature, pressure, refractive index, surface tension, viscosity, अरू दुई तिनवटा कुराहरू हुन्छ, त्यो मोड्युलबाट हेर अनि सोच के त्यसलाई मैले डबल गर्यो भने त्यसको प्रोपर्टी चेन्ज हुन्छ, मतलब त्यसको क्वान्टिटी चेन्ज हुन्छ, क्वान्टिटी चेन्ज हुन्छ, हुन्छ हो हुन्छ भन्ने आन्सर आयो भने त्यो एक्सटेन्सिभ भयो। आन्सर नोमा आइरहेछ भने त्यो इन्टेन्सिभ हुन्छ। यति मात्रै दिमागमा राख्नु पऱ्यो क्या, सक्यो कुरा। अब हेर, एडियाबेटिक प्रोसेस भनेको चाहिँ, एडियाबेटिक प्रोसेस भनेपछि तिमीलाई एडियाबेटिक हुन्छ, एडियाबेटिक प्रोसेस हुन्छ, अर्को आइसोथर्मल प्रोसेस हुन्छ, हैन, आइसोब्यारिक हुन्छ, आइसोबेरिक हुन्छ र आइसोकोरिक भनेर हुन्छ। अब कोरिक भनेको भोल्युम, ब्यारिक भनेको ब्यारोमिटर जस्तो हुन्छ, measuring of pressure, baric pressure, thermal temperature. Iso भनेको सेम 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 भनेपछि isothermal volume same, isobaric pressure same, isochoric sorry isothermal temperature same, isochoric चाहिँ भोल्युम। अब एडियाबेटिकमा के हुन्छ तिम्रो हिट चेन्ज जेरो हुन्छ क्या, हिट चेन्ज जुन हुन्छ नि हेड डेल्टा एच जेरो हुन्छ। कतिजनाले कहाँ कन्फ्युज हुन्छ भने एनर्जी चेन्ज के हुन्छ जेरो भनेर आउँछ क्या, एनर्जी चेन्ज होइन हिट चेन्ज जेरो हुन्छ क्या। सो यहाँ के छ भने क्वेसनले सोधेको छ एडियाबेटिक भनेको के हो, mass transfer, no mass transfer यो हुँदैन, no heat transfer is the answer, no energy is transfer but mass is transfer. बुझ्यौ? एनर्जी भन्ने हुँदैन, यहाँ एनर्जीको सट्टामा हिट भएको भए अप्सन करेक्ट के हुन्थ्यो, सी हुन्थ्यो, किनभने एडियाबेटिकमा हिट चेन्ज हुँदैन, मास पनि हुँदैन, खासमा एनर्जीबाट झुक्छ क्या, both mass and energy transfer भन्ने कुरा पनि हुँदैन। ल, in a vacuum gas starts to expand, work done, work डनको formula के हुन्छ, सिधै लगायो भने P external is equals to change in volume. Change in volume भनेको के हो, V2 minus V1। अब हेर भ्याक्युम छ, यहाँ वर्ड के छ भ्याक्युम, भ्याक्युममा प्रेसर कति हुन्छ, जेरो हुन्छ। सो अब W equal to volume जति पनि चेन्ज भए पनि, अब V2 कति छ 400 छ, V1 छ 200, जति पनि भयो के फरक पर्छ, प्रेसर नै एक्सटर्नल प्रेसर नै जेरो छ भने वर्क डन इक्वल टु के आउँछ, जेरो आउँछ। That's it. According to the first laws of thermodynamics, first laws of थर्मोडाइनामिक्सले के भन्छ, energy can neither be created nor be destroyed. यो जुन छ नि entropy of universe is increasing day by day, यो क्वेसन आउन सक्छ ल, यो लाइन आउन सक्छ इक्जाममा, कहिले यस्तै आइदियो भने चाहिँ यो तिम्रो दिमागमा बस्नु पर्यो। इन्ट्रोपी युनिभर्स जुन छ नि हाम्रो युनिभर्स एक्सपान्ड भइरहेछ, यो तिमीलाई एक्सपान्ड भइरहेछ फिजिक्समा हबल्स लले भन्छ, कतिपल्ट भनिसकेको छ, यो क्वेसन इम्पोर्टेन्ट छ फिजिक्समा। अर्को युनिभर्स एक्सपान्ड भइरहेछ थर्मोडाइनामिक्सबाट पनि एक्सप्लेन गर्न पाउँछ सकिन्छ, त्यो भनेको इन्ट्रोपी इन्क्रिज हुन्छ। यो इन्ट्रोपी इन्क्रिज भन्ने कुरा कसले भनेको छ भने सेकेन्ड लज अफ थर्मोडाइनामिक्सले भनेको छ, सेकेन्ड लज अफ थर्मोडाइनामिक्समा भनेको छ। अब एक्सप्लेन गराएको छ, त्यसको लागि डिटेल चाहिँ अब हामीले क्लासै लियो भने भन्न सकिन्छ राम्रोसँग। अहिलेलाई तिमीले के बुझ्नु पर्यो, entropy of universe is increasing day by day, हरेक दिन युनिभर्स एक्सपान्ड भइरहेछ, इन्ट्रोपी इन्क्रिज भइरहेछ। यो भनेको कसले एक्सप्लेन गरेको छ, सेकेन्ड लज अफ थर्मोडाइनामिक्सले। र हिट कोल्डरबाट हटरमा ट्रान्सफर हुँदैन यो सेकेन्ड लजले। त्यसपछि इफिकेसी अफ हिट इन्जिन, यो पनि सेकेन्ड लजले भनेको छ। बी अप्सन मात्रै फर्स्ट लले भनेको हो क्या। फर्स्ट लले के भनेको छ भने energy can neither be created nor be destroyed, so option B is the answer. Endothermic reactant, endothermic, in endothermic reaction reactant, अब हेर रियाक्टेन्टबाट प्रोडक्टमा गयो भने, रियाक्टेन्टबाट प्रोडक्टमा गयो भने अगर रियाक्टेन्टले, अब सपोज यो रियाक्टेन्ट छ, यसमा हिट एड भयो भने, हिट एड भयो भने HET heat add भयो भने र प्रोडक्ट बन्यो, यसलाई इन्डोथर्मिक भनिन्छ, इन्डोथर्मिक भनिन्छ। र रियाक्टेन्ट छ, यसमा हिट माइनस भयो, हिट इभल्भ भयो र प्रोडक्ट बन्यो भने यसलाई के भन्ने, एक्जोथर्मिक भन्ने के। रियाक्टेन्टबाट हिट निस्कियो र प्रोडक्ट बन्यो भने एक्जोथर्मिक, किनभने हिट बाहिर निस्किरहेछ, माइनस भइरहेछ नि त। अनि रियाक्टेन्टभित्र हिट गयो भने यसलाई के भन्ने, इन्डोथर्मिक, लेस हुँदैन, सो आन्सर बी हुन्छ। अनि एक्जोथर्मिक भनेको भए रियाक्टेन्टमा कम हुन्थ्यो। During isothermal expansion of ideal gas, अब आइसोथर्मल एक्सपान्सन अफ आइडियल ग्यासमा के हुन्छ भनेर क्वेसन सोधेको छ। इन्टर्नल एनर्जी इन्क्रिज हुन्छ, इन्थाल्पी डिक्रिज हुन्छ कि इन्थाल्पी रिमेन्स अनएफेक्टेड हुन्छ। यसको लागि के छ भने H is equals to U plus delta H is equals to delta H plus delta Q। यसलाई के भनिन्छ, delta H is equals to delta U plus, यसलाई आइडियल ग्यास छ नि त, आइडियल ग्यास भयो भने यसलाई पिभी पनि वर्क डन पनि भन्न सकियो। अनि डेल्टा एच, अब हामीलाई आइडियल ग्यासको पिभी इक्वल टु एनआरटी थाहा छ हामीलाई, थाहा छ कि छैन, एनआरटी थाहा छ। अब एनआरटी, अब हेर आइसोथर्मल छ भने टेम्परेचर सेम Temperature same, internal energy जुन यु भनेको इन्टर्नल एनर्जी छ त्यो पनि सेम, इन्टर्नल एनर्जी पनि सेम। सो हेर त अप्सनमा यो इन्टर्नल एनर्जी पनि सेम छ, नम्बर अफ मोलिकुल सेम भइहाल्छ, आर भनेको युनिभर्सल कन्स्ट्यान्ट हो, टी पनि, मतलब यो सबै सेम छ भने इन्थाल्पी सेम हुन्छ कि हुँदैन? So option C is the answer. अब यसमा के छ, इन्थाल्पी अफ भेपोराइजेसन। भेपोराइजेसन भनेको के हो? लिक्विडबाट ग्यास बन्नु हो, लिक्विडबाट ग्यास बन्नु हो। अब वाटर लिक्विडबाट ग्यास, मतलब ग्यास वाटर बन्नु छ। अब हेर यसलाई यो रियाक्सन हामीलाई बनाउनु छ। यो माथिको दुईटा रियाक्सन जुन छ नि, यो दुईटा रियाक्सन, यो दुईटा रियाक्सनबाट के गर्ने हो, कसरी जोड्ने, कसरी घटाउने कि तिम्रो H2 लिक्विडबाट H2 gas बनोस्, यस्तो इक्वेसन बनोस् क्या। सो तिमीले के गर्नु पर्यो भने यो एउटा इक्वेसन 1 हो माथिको, अनि अर्कोको इक्वेसन के हो, 2 हो। अब इक्वेसन 2बाट इक्वेसन 1 घटाउ त, इक्वेसन 2बाट इक्वेसन 1 घटायो भने के हुन्छ चेक गर। र equation subtract equation 1 from equation 2, equation 1बाट equation 2 लाई घटाऊ। यसमा के हुन्छ भने वाटर ग्यास माइनस, रुक तिमी फेरि बुझ्दैनौ होला तिमीहरू, हाइड्रोजन ग्यास छ प्लस के के छ, हाफ मोल्स अफ अक्सिजन छ, हाफ मोल्स अफ अक्सिजन छ। यसले के दिइरहेछ भने वाटर दिइरहेछ लिक्विडवाला। त्यस्तै हाइड्रोजन ग्यास छ plus half mole of oxygen छ, ग्यासियस फर्ममै छ यिनीहरू भने, अनि यसरी वाटर दिइरहेछ। अब हामीले के गर्यो, ग्यास दिइरहेछ हैन। अब हामीले के गर्यो, यो इक्वेसन 2 र इक्वेसन 1 घटायो त के हुन्छ भने 2बाट घटाऊ त 2बाट घटायो भने H2 gas minus H2, product साइडलाई प्रोडक्ट साइडबाट घटाऊ, रियाक्टेन्टलाई रियाक्टेन्टबाट घटाऊ। अब यस्तो गर्यो भने चाहिँ के हुन्छ भने तिम्रो, एक मिनट, ल हाइड्रोजन हाइड्रोजनलाई घटाऊ त, हाइड्रोजन ग्यास र हाइड्रोजन ग्यासलाई घटाऊ, यसरी बुझ्छौ। हाइड्रोजन ग्यास र हाइड्रोजन ग्यास घट्यो, बुझ्यो, प्लस अक्सिजनबाट अक्सिजन घट्यो हैन, यो अक्सिजन घट्यो। त्यसपछि यो रियाक्सन छ, हामीले के गरेका छौँ, 2बाट 1 घटाएको छौँ, 2बाट 1 घटाएको छौँ। सो अब घटाउ त यो 0 0 गयो, सबै काट्यो कि काटेन, सबै काटियो, लास्टमा सबै काट्यो भने यो 0 प्लस 0, अनि यता के छ तिम्रो H2O gas minus H2O liquid भनेर छ। अब यो माइनस यतातिर गयो भने प्लस हुन्छ, H2O liquid, so H2O gas. यो इक्वेसन बन्यो कि बनेन? यो इक्वेसन बन्यो भनेपछि यसको इन्थाल्पीबाट हामीले 2बाट 1 घटाउ भनेपछि माइनस 245.5 किलो जुलबाट हामीले के गर्यौँ भने इक्वेसन 2 को यसको डेल्टा एचलाई पनि घटाउनु पर्यो नि त, माइनस 286 किलो जुललाई घटाउने, यो दुवैलाई घटाउ, सल्भ गरेर क्यालकुलेटरमा थिच माइनस 245.5 हैन, minus bracket minus 286 kilo joule हाल, के आउँछ तिम्रो भने 40.5 किलो जुल आउँछ, बुझ्यो? किनभने यो माइनस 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 अब ब्राकेट ओपन भयो भने लास्टमा के हुन्छ, लास्टमा प्लस हुन्छ। अब प्लस गऱ्यो भने यो ठुलो छ पछाडिको भ्यालु, सो आन्सर के हुन्छ बी। अब यहाँ हेर, which of the following equation delta H reaction is equal to enthalpy of formation for a product. अब तिनवटा कुरा याद राख mainly, enthalpy of formation, delta H of formation भनेर याद राख, डेल्टा एच अफ कम्बसन, ठिक छ, अफ कम्बसन भनेर याद राख, तिनवटा एकदमै इम्पोर्टेन्ट छ, दिमागमै हुनु पर्यो। डेल्टा एच अफ के? फर्मेसन, कम्बसन अनि न्युट्रलाइजेसन। न्युट्रलाइजेसनको बारेमा आज कुरा गर्दिनँ किनभने मैले अस्ति नै एसिड बेस एन्ड साल्टमा राम्रोसँग कुरा गरिसकेको छु इन्थाल्पी अफ न्युट्रलाइजेसनको बारेमा, जुन हाम्रो भिडियो युट्युब च्यानलमा हालेपछि चाहिँ हेरिहाल्नु। अहिलेलाई चाहिँ मैले दुईटाले फोकस गरेँ। इन्थाल्पी अफ फर्मेसन, फर्मेसन भनेपछि के हुन्छ भने तिनवटा कुरालाई दिमागमा बसाइराख्ने, तिनवटा कुरा। इन्थाल्पी अफ फर्मेसन तिनवटा point, 3 points is very important. Constituents इलिमेन्टबाट, constituent इलिमेन्टबाट बन्छ, यो दिमागमा हुनु पर्यो। फर्मेसन भनेपछि कन्स्टिट्युएन्ट्स इलिमेन्टबाट बन्छ, जस्तो कि कन्स्टिट्युएन्ट्स इलिमेन्ट्स भनेको के हो? कार्बन प्लस अक्सिजन, यो छ नि एउटा एउटा सिङ्गल इलिमेन्ट छ कि छैन? कार्बन प्लस अक्सिजन भनेको कार्बन डाइअक्साइड। हेर त, कन्स्टिट्युएन्ट्स इलिमेन्टबाट कार्बन र अक्सिजनलाई जोड्यो भने कार्बन डाइअक्साइड बन्छ, सिम्पल। या फिर कार्बन प्लस अक्सिजन गर्यो भने कार्बन मोनोअक्साइड बन्छ। यो भनेको इन्थाल्पी अफ फर्मेसन हो, आफ्नो कन्स्टिट्युएन्ट्स इलिमेन्टबाट बन्ने। जस्तो कि carbon monoxide plus oxygen गर्यो भने carbon dioxide. This is not a enthalpy of formation, किनभने यहाँ कार्बन मोनोअक्साइड दुईटा आयो, यो इन के भन्छ सेम इलिमेन्ट होइन, बुझ्यौ? मतलब सिङ्गल इलिमेन्ट होइन, कन्स्टिट्युएन्ट्स इलिमेन्ट होइन। जस्तो कि हाइड्रोजन प्लस अक्सिजन वाटर बन्यो, यो भनेको इन्थाल्पी अफ फर्मेसन भयो। हाम्रो अप्सन बीमा र डीमा हेर, अप्सन ए र अप्सन सी त्यसै लागि हुँदैन, कन्स्टिट्युएन्ट्स इलिमेन्टले बनाएको छैन। र नाइट्रोजन प्लस अक्सिजन गरेपछि N2O3 बन्यो, जेनोन प्लस फ्लोरिन गरेपछि XeF4 बन्यो, बनिरहेछ कन्स्टिट्युएन्ट्स इलिमेन्टबाट। त्यो एउटा कुरा याद राख्नु पर्यो फर्स्ट। सो अप्सन बी होला आन्सर कि त अप्सन डी होला आन्सर। अब तिमीलाई सेकेन्ड पोइन्ट के याद राख्नुपर्छ, जुन प्रोडक्ट बन्छ नि, प्रोडक्ट जहिले पनि के हुनुपर्छ, 1 मोल हुनुपर्छ, ठिक छ। ब्यालेन्स गरिसकेपछि, रियाक्सनलाई ब्यालेन्स गरिसकेपछि प्रोडक्ट के हुनुपर्छ, जहिले पनि 1 मोल हुनुपर्छ, 1 मोल बन्नुपर्छ। जस्तो कि तिम्रो अप्सन बीमा छ 1 मोल छ, जेनोन र फ्लोरिनलाई हेर, एउटा जेनोन छ, प्रोडक्ट साइडमा पनि एउटा जेनोन छ, चारवटा फ्लोरिन छ, प्रोडक्ट साइडमा पनि चारवटा फ्लोरिन छ। सो 1 मोल अफ XeF4 छ हैन। अप्सन डीमा हेर त, नाइट्रोजन दुईटा छ, अक्सिजन तिनवटा छ प्रोडक्ट साइडमा, यतातिर दुईटा मात्रै अक्सिजन छ, भनेपछि नम्बर अफ ब्यालेन्स्ड कन्डिसनमा छैन यो। 1 मोल त छ N2O3, तर ब्यालेन्स्ड कन्डिसनमा छैन, 1 मोल हुनु पर्यो ब्यालेन्स्डमा। सो अप्सन डी पनि हुँदैन आन्सर, अप्सन बी हुन्छ। र तेस्रो कुरा तिमीले के थाहा पाउनु पर्यो भने यस के भन्छ तिम्रो most stable allotropes, most stable allotropes को जहिले पनि इन्थाल्पी अफ फर्मेसन के हुन्छ, जेरो हुन्छ, जेरो हुन्छ। इन्थाल्पी अफ फर्मेसन के हुन्छ, जेरो हुन्छ। कन्स्टिट्युएन्ट्स कसको कसको जेरो हुन्छ भनेर थाहा पाउनु पर्यो क्या। इन्थाल्पी अफ फर्मेसन जहिले पनि कन्स्टिट्युएन्ट्स इलिमेन्ट्सबाट बन्छ, प्रोडक्ट जहिले पनि 1 मोल हुनुपर्छ ब्यालेन्स्ड कन्डिसनमा। तेस्रो कुरा के छ भने इन्थाल्पी अफ फर्मेसन केही कुराहरूको जेरो हुन्छ, जस्तो कि तिम्रो स्टेबल प्रोडक्ट, जस्तो कि तिम्रो ग्राफाइट, ग्राफाइट भनेको कार्बनको स्टेबल एल्ट्रोट्रोप्स हो, ग्राफाइटको इन्थाल्पी अफ फर्मेसन जेरो हुन्छ। त्यसपछि तिम्रो सल्फरको एल्ट्रोट्रोप्सको कुरा गर्यो भने सल्फर S8 भनेर जुन छ नि स्टेबल, यसको पनि के भन्छ इन्थाल्पी अफ फर्मेसन जेरो भयो। र यसको कन्स्टिट्युएन्ट्स इलिमेन्ट जुन छ नि, कन्स्टिट्युएन्ट्स इलिमेन्ट त्यसको पनि जेरो हुन्छ इन्थाल्पी। यति बुझ्नु पर्यो। त्यसपछि तिम्रो के थियो 2 नम्बरमा इन्थाल्पी अफ फर्मेसन र इन्थाल्पी अफ कम्बसन। कम्बसन नाम आउने बित्तिकै के हुन्छ भने addition of oxygen, addition of oxygen. र कसैमा दुईटा चिजलाई कहिले पनि जोड्यो भने, दुईटा टु सब्सटान्सलाई एड गर्यो भने जहिले पनि हिट रिलिज हुन्छ। यस्तो यस्तो सानो सानो कुराहरू माइन्डमा बसाएर राख्यो भने अरू अरू एमसिक्यूहरू पनि सल्भ गर्न सजिलो हुन्छ। दुईटा सब्सटान्सलाई जहिले पनि एड गर्यो भने, बोन्ड बनायो भने हिट रिलिज हुन्छ क्या। So addition of oxygen, combustion भनेकै अक्सिजन एडिसन हो। अक्सिजन एड भयो भनेपछि जहिले पनि यसले के गर्छ, हिट रिलिज गर्छ। So combustion is always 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 is a exothermic, exothermic.
यो एकदम हाइलाइटेड पोइन्ट हो ल। Combustion is always a exothermic reaction, always a exothermic. Combustion reaction endothermic हुँदैन, यो कुरा तिमीहरूले बुझ्नु पर्यो। र यो इक्जाममा आएको क्वेसन हो, पास्ट क्वेसन हो, धेरैपल्ट सोधेको क्वेसन हो। कम्बसन रियाक्सन एक्जोथर्मिक रियाक्सन हो, किन? किनकि जहिले पनि अक्सिजन एडिसन हुन्छ, ठिक छ। यति भइसकेपछि चाहिँ हाम्रो आन्सर के भयो? आन्सर बी भइसक्यो। कसैलाई केही प्रब्लम छ भने सोद्धा हुन्छ, पछि पनि you can, अहिले पनि सोद्धा हुन्छ, पछि पनि सोद्धा हुन्छ, जहिले सोधे भयो। र स्पोन्टेनियस रियाक्सन is impossible. अब स्पोन्टेनियस रियाक्सनको लागि के छ भने गिब्स फ्री एनर्जीको फर्मुला थाहा हुनुपर्छ तिमीहरूलाई, यो फर्मुला थाहा हुनुपर्छ। स्पोन्टेनिटीको लागि मोस्ट फेमस र अलमोस्ट 20देखि 30% प्रोभाबिलिटी छ इक्जाममा। थर्मोडाइनामिक्सबाट क्वेसन आयो भने अलमोस्ट 40 नै भनौँ, म सेफ जोनमा बसेर भनिरहेको छु 30% जति होइन, तर थर्मोडाइनामिक्समा सोधियो भने स्पोन्टेनिटीको क्वेसन आयो भने यो फर्मुलाबाट बन्ने क्वेसन हुन्छ, यो फर्मुलाबाट बन्ने क्वेसन हुन्छ। मोस्ट चान्सेस इक्जाममा थर्मोडाइनामिक्सबाट क्वेसन आयो भने योबाट आउँछ। र अर्को कुरा के छ भने स्पोन्टेनिटीको नाम आयो, स्पोन्टेनिटीको नाम आयो भनेपछि यो फर्मुला 99% सम्म बुझ, यही फर्मुला युज गर्नुपर्छ। सो हामीलाई यो फर्मुला याद हुनु पर्यो, delta G Gibbs free energy is equals to delta H minus T delta S, ठिक छ। डेल्टा एच भनेको इन्थाल्पी भयो, डेल्टा एस भनेको इन्ट्रोपी भयो, टी भनेको टेम्परेचर भयो, अनि डेल्टा जी भनेको के हुन्छ तिम्रो? डेल्टा जी भनेको Gibbs, GIBBS, Gibbs free energy. अब सुन, डेल्टा एच जहिले पनि नेगेटिभ हुनु पर्यो। नेगेटिभ भयो भने स्पोन्टेनियस, त्यो रियाक्सन पोसिबल छ, त्यो सम्भव छ। असम्भव र सम्भवको कुरा हो क्या। थर्मोडाइनामिक्सले हाम्रो जति वरिपरिमा इन्भाइरोमेन्टमा कुन कुरा सम्भव छ, कुन कुरा असम्भव छ, त्यो चाहिँ पत्ता लगाउने हो क्या। स्पोन्टेनियस भनेको सम्भव हुनै सक्ने। अगर डेल्टा जी नेगेटिभ भ्यालु आइरहेछ भने यो कुरा सम्भव छ, डेल्टा जी पोजिटिभ आइरहेछ भने यो कुरा असम्भव छ, नन स्पोन्टेनियस, असम्भव, बुझ्यौ? असम्भव छ, त्यो भनेको इम्पोसिबल। हामीलाई त्यही सोधिरहेछ, इम्पोसिबल कुन कुन सेटबाट इम्पोसिबल हुन्छ भन्ने सोधिरहेछ। र डेल्टा जी जेरो पनि हुनसक्छ। ल, डेल्टा जी जेरो भयो भने यो भनेको इक्विलिब्रियममा छ रियाक्सन। इक्विलिब्रियम हामीले कतिचोटि पढिरहेको हुन्छौँ, रियाक्सन इक्विलिब्रियम, केमिकल इक्विलिब्रियम जुन पढ्यौँ नि अस्ति, केमिकल इक्विलिब्रियममा डेल्टा जी जेरो हुन्छ। ल अब हामी यसको कुरामा गरौँ, धेरै टाइम नलिँदै गर्दा यो फर्मुला थाहा पाउँदै delta G is equals to delta H minus T delta S. अब डेल्टा जी, अब हेर हामीले यो दुईटालाई युज गरेर, एउटा इन्थाल्पीलाई र एउटा इन्ट्रोपीलाई युज गरेर बनाउने। यहाँ के छ क्वेसन, त्यही छ नि त, डेल्टा एच डेल्टा एस र डेल्टा एचको कुरा छ। अब हेर, डेल्टा एच र डेल्टा एस दुइटै नेगेटिभ भयो भने हाम्रो अल्टिमेटली आन्सर के आउनु पर्यो? इम्पोसिबलको लागि के आउनु पर्यो? डेल्टा जी पोजिटिभ आउनु पर्यो। अब सोच, अगर डेल्टा एच नेगेटिभ छ, यसको भ्यालु नेगेटिभ छ र डेल्टा एस पनि नेगेटिभ छ, सपोज नेगेटिभ नेगेटिभ छ भने यो इक्वेसन पोजिटिभ हुन्छ कि हुँदैन? डेल्टा एस नेगेटिभ छ भने माइनस माइनस प्लस हुन्छ। अब यो पुरै क्वान्टिटी डेल्टा एच भन्दा सानो भयो भने, मतलब delta H, suppose delta H 2 छ र टी डेल्टा एस के भयो भने तिम्रो सानो भयो भने 1 भयो भने ओभरअल आन्सर के आउँछ? नेगेटिभमा आउँछ, हो कि होइन? अप्सन एले के भनेको छ? Both delta S and delta H and delta S negative, दुइटै नेगेटिभ भयो भने अगर टी सानो छ, स्मल छ भने, टी स्मल छ भने स्पोन्टेनियस हुन्छ, बुझ्यौ? स्पोन्टेनियस हुन्छ, so it is possible. Both delta H र डेल्टा एस पोजिटिभ छ भने, अब दुइटै पोजिटिभ छ, दुइटै पोजिटिभ छ भने अगर टी लार्ज भयो, टी लार्ज भयो, टी के भयो? टी लार्ज भयो भने चाहिँ स्पोन्टेनियस छ। अनि अप्सन सी हेर, यो हेर अप्सन सी, अप्सन सीमा के छ? Delta H positive. Suppose delta H के भयो तिम्रो, यो जुन डेल्टा एच छ नि, डेल्टा एच पोजिटिभ भयो, डेल्टा एच पोजिटिभ भयो र डेल्टा एस नेगेटिभ भयो। अब यो पोजिटिभ भयो र यो पनि पोजिटिभ भयो, यो पुरै पोजिटिभ भयो। अब पोजिटिभ पोजिटिभ आन्सर के आउँछ? डेल्टा जी जहिले पनि पोजिटिभ नै आउँछ। भनेपछि जस्तो सुकै टेम्परेचर भए पनि डेल्टा जी जहिले पनि पोजिटिभ आउँछ। सो डेल्टा जी पोजिटिभ आइसकेपछि यस्तो अप्सन सी वाला कन्डिसन भयो भने जहिले पनि रियाक्सन के हुन्छ? नन स्पोन्टेनियस हुन्छ, असम्भव। डेल्टा एच पोजिटिभ र डेल्टा एच नेगेटिभ यस्तो कन्डिसन छ भने युनिभर्समा यस्तो कुरा पोसिबल नै छैन, यो इम्पोसिबल कुरा हो, बुझ्यौ? डेल्टा एच पोजिटिभ र डेल्टा एच नेगेटिभ भन्ने कुरा असम्भव हो र डेल्टा एच नेगेटिभ र डेल्टा एच पोजिटिभ यो कुरा जहिले पनि सम्भव कुरा हो। यसको लागि के छ भने डेल्टा एच नेगेटिभ छ हैन, अनि डेल्टा एच के छ तिम्रो? पोजिटिभ छ। पोजिटिभ छ भने अब यसलाई सल्भ गर, नेगेटिभ यो पनि नेगेटिभ भ्यालु आयो अनि यहाँ पनि माइनस छ, जहिले पनि डेल्टा जी के आउँछ? जहिले पनि एट एभ्री कन्डिसन के आउँछ तिम्रो? नेगेटिभ आउँछ। सो डी जहिले पनि के हुन्छ? पोजिटिभ हुन्छ। हाम्रो आन्सर के भयो? कुन असम्भव छ? अप्सन सी is असम्भव। फर the reaction यति, which of the statement is correct at the constant T and P? अब यहाँ के छ भने delta H is equals to delta E minus के भन्छ तिम्रो जुन डेल्टा क्यू थियो नि, delta H is equals to delta E minus PV भनेर छ। अब त्यही delta H is equals to delta E minus nRT भनेर छ, change in number of moles. यसमा हेर त रियाक्टेन्ट साइडमा कतिवटा मोल छ? 1.5 मोल छ रियाक्टेन्टमा। प्रोडक्ट साइडमा कति मोल छ? 1 मोल छ। टोटल मोल कति भयो अरे? Delta H is equals to delta H plus हुन्छ होइन, हो कि होइन? हो, यो माइनस हुँदैन, प्लस हुन्छ। अब तिमी change in number of mole कति आइरहेछ? -0.5 आइरहेछ, मोलमा चेन्ज आइरहेछ। अब भ्यालु पुट गर, delta H is equals to delta E minus 0.5 RT, delta H is equals to delta E minus 0.5 RT। अब हेर त माइनस डेल्टा ईमा यति घटायो भने मात्रै डेल्टा एच आउँछ, भनेपछि 10मा तिमीले केही भ्यालु घटायो भने मात्रै 5 आउँछ। सो 5 ठुलो कि 10 ठुलो? अभियसली 10 ठुलो। त्यस्तै delta E is greater than delta H, यस्तो अप्सन कहाँ छ? यस्तो option delta H is greater than delta H or delta H is less than delta E, यस्तो अप्सन कहाँ छ? कुरा त दुइटै सेम हो नि, यस्तो अप्सन कहाँ छ? अप्सन एमा दुवै बराबर हुँदैन, डेल्टा एच ठुलो भनेको छ होइन, डेल्टा एच हामीलाई सानो चाहियो, डेल्टा एच सानो बीमा छ। बम्स क्यालोरिमिटरले तिम्रो इन्टर्नल एनर्जीको चेन्जलाई, इन्टर्नल एनर्जी जुन छ नि, इन्टर्नल एनर्जीलाई त मेजर गर्छ, तर चेन्ज इन डेल्टा चेन्जलाई मेजर गर्छ क्या, चेन्ज डेल्टा युलाई मेजर गर्छ बम क्यालोरिमिटरले, इन्टर्नल एनर्जीलाई होइन, चेन्ज इन इन्टर्नल एनर्जीलाई गर्छ। सो आन्सर सी भयो। Internal energy is the sum of, अब एउटा कुरा दिमागमा बसाएर राख्नु पर्यो, इन्टर्नल एनर्जी जुन छ नि हाम्रो यो कुरा फिजिक्स र केमिस्ट्री अनुसार फरक छ क्या। फिजिक्स र केमिस्ट्रीमा हामीलाई जस्तो हरेक टाइपको एनर्जीलाई एड गरेर इन्टर्नल एनर्जी भन्छौँ, rotational energy, kinetic energy, potential energy, vibrational energy, जस्तो डिफ्रेन्ट जति पनि किसिमको एनर्जी हुन्छ सबै एनर्जीलाई एड गर्यो भने हामी इन्टर्नल एनर्जी निकाल्छौँ केमिस्ट्रीमा। अहिले हामी केमिस्ट्रीको क्वेसन सल्भ गरिरहेछौँ। सो हामीले के भन्नु पर्यो भने internal energy the sum of all type of energy of the system, option B हुन्छ। फिजिक्समा के हुन्छ भने काइनेटिक एनर्जी र पोटेन्सियल एनर्जीलाई म्याटर मात्रै कन्सिडर गरिन्छ, अरू पनि हुन्छ, भाइब्रेसनल, ट्रान्जिसनल, रोटेसनल, यो सबै कुराहरू हुन्छ, तर फिजिक्सले यो दुईटालाई मात्रै मेजरली फोकस गर्छ क्या, काइनेटिक र पोटेन्सियललाई। अगर फिजिक्समा तिमीले इन्टर्नल एनर्जी सम अफ गरिरहेछौ, मतलब थर्मोडाइनामिक्स, हिट एन्ड थर्मोडाइनामिक्स फिजिक्सको त्यस च्याप्टरको तिमी सल्भ गरिरहेछौ internal energy is a sum of, त त्यो बेला के हुन्छ, kinetic energy and potential energy दुइटैको sum गर्यो भने अप्सन ए आन्सर हुन्छ। यसमा चाहिँ अल, सो अप्सन बी हुन्छ। ठिक छ, यो कुरा माइन्ड गरेर बस। In which of the following process a maximum increase in entropy is observed? अब हेर त अप्सन ए भनेको के हो? सब्लिमेसन। सब्लिमेसन भनेको के हुन्छ? अप्सन एमा सब्लिमेसन भनेको सोलिडबाट ग्यासमा बन्ने। अप्सन बी भनेको के हुन्छ? Melting of ice.
मेल्टिङ अफ आइस भनेको के हो? वाटरबाट मेल्टिङ, सरी मेल्टिङ भनेपछि सोलिडबाट लिक्विड बन्ने होइन। आइसको इक्जाम्पल याद गर न, आइस जुन छ त्यो वाटर बन्यो, सो लिक्विड, सोलिडबाट लिक्विड बन्यो। अप्सन सीलाई हेर, dissolution of salt in water। त सोलिडमा के हुन्छ तिम्रो लिक्विड एड हुनु, मतलब लिक्विडमा सोलिड एड हुनु। सोलिड भनेको साल्ट भयो, वाटर भनेको लिक्विड भयो। त वाटर भनेपछि लिक्विडमा सोलिड साल्ट के हुनु, डिजोल्भ हुनु, एउटा यो कन्डिसन भयो। अप्सन डीमा के छ भने कन्डेन्सेसन अफ वाटर भनेपछि ग्यास के हुनु पर्यो, लिक्विडमा बन्नु पर्यो। त यसमा तिम्रो कसमा इन्ट्रोपी म्याक्सिमम छ, मतलब इन्ट्रोपी इन्क्रिज वाला अप्सन हेर्ने। अप्सन डी भनेको के छ, इन्ट्रोपी डिक्रिज, ग्यासबाट लिक्विड। इन्ट्रोपी भनेको के हुन्छ, ऱ्यान्डमनेस, मोलिक्युल्सहरू कति इजिली डान्स गरिरहेछ, ग्यासमा बढी डान्स गर्छ होइन, लिक्विडमा अलिकति कम डान्स गर्छ, अनि सोलिडमा त सबैभन्दा कम डान्स गर्ने हो नि त। त्यो बुझ क्या, ऱ्यान्डमनेस, टाइटनेस हुँदैन क्या। इन्ट्रोपी भनेको लो टाइटनेस, डान्स भनेर सम्झन। ग्यास भनेपछि ग्यासले एकदम धेरै डान्स गर्छ, सो इन्ट्रोपी यसको हाई छ, चुबुक चुबुक धेरै गर्छ टाइपको याद राख। लिक्विड धेरै ग्यासभन्दा कम गर्छ, सो लिक्विडको इन्ट्रोपी अलिकति कम भयो। सोलिडको सबभन्दा कम डान्स गर्छ, सो सोलिडले सबैभन्दा कम इन्ट्रोपी हुन्छ है। सोलिडबाट एकैचोटि धेरै चुबुक चुबुक गरिरहेछ भनेपछि सब्लिमेसनमा एकदम धेरै हुने भयो। अब सोलिडबाट लिक्विड भयो भने इन्ट्रोपी त बढ्यो तर अलिक कम बढ्छ होइन। अब ग्यासबाट लिक्विड छ हेर त इन्ट्रोपी घटिरहेछ भनेपछि अप्सन डी हुने भयो, भएन। यसमा डीमा के हुन्छ तिम्रो सोलिडमा लिक्विड एड भयो, यसमा पनि त्यस्तो लेभलको इन्ट्रोपी हुँदैन जस्तो कि तिम्रो के भन्छ सोलिडबाट ग्यास भएको हुन्छ, सब्लिमेसनवालामा जस्तो भएको छ त्यस्तो हुँदैन। सो आन्सर के हुन्छ हाम्रो, सो आन्सर के हुन्छ, आन्सर हुन्छ ए, किनभने सोलिडबाट ग्यासमा चेन्ज भयो। सबैभन्दा म्याक्सिमम इन्ट्रोपी चेन्ज कहाँ भयो, सब्लिमेसनमा। ठिक छ। अब यो हेर, यो छ अनि यो छ, यसलाई चाहिँ के गर्ने हामीले heat of formation of sulphur dioxide बनाउने। अब हिट अफ फर्मेसन भनेको के हुन्छ, कन्स्टिट्युएन्सी निमेल, सल्फर प्लस अक्सिजनलाई जोडिदिने, SO2 बनाउने र नम्बर अफ मोल्स 1 हुनुपर्छ। अब ब्यालेन्स गरेर सल्फर एउटा छ, सल्फर एउटा छ, अक्सिजन दुईटा छ, अक्सिजन दुईटा छ भनेपछि इन्थाल्पी अफ फर्मेसन के भयो, यो भयो। हामीलाई यस्तो इक्वेसन बनाउनु छ। अब यो दुईटालाई इक्वेसनलाई जोड घटाउ गरेर हामीले के गर्नु छ भने यस्तो इक्वेसन बनाउनु छ। भनेपछि यो इक्वेसन 1 भयो र यो इक्वेसन 2 भयो, अनि यसको इन्थाल्पी डेल्टा एच छ, इन्थाल्पी र इन्थाल्पी डेल्टा वाई छ होइन। अब यसलाई हामीले के गर्ने हो, सबट्र्याक्ट घटाएर गर्ने हो। भनेपछि हामी के यस्तो एकचोटि सोच त कसरी बन्छ सल्फर डाइअक्साइड। सपोज सल्फर अनि अक्सिजन छ, अब यसलाई सोच्ने हो कि अलिकति दिमाग लगाऊ, प्र्याक्टिस गर्ने। अब यसरी थाहा हुँदैन भने प्र्याक्टिस गर्ने क्या। अब इक्वेसन 1बाट सब्ट्र्याक्ट 2 सब्ट्र्याक्ट गर फ्रम 1, 1बाट 2लाई सब्ट्र्याक्ट गर। Suppose sulphur minus sulphur dioxide plus 3/2 O2 minus 1/2 O2, जसबाट के गर्ने SO3 गर्ने माइनस SO2 गर्ने, अनि डेल्टा एचमा के गर्ने 2x minus y गर्ने। अब हेर त यति गरिसकेपछि 3/2 O2 र 1/2 O2 गर्यो भने कति आउँछ तिम्रो, S minus sulphur dioxide plus 3/2 भनेको 1.5 भयो र 1/2 भनेको 0.5 भयो, सो 1 O2 भयो। अनि त्यसपछि के छ भने यता पनि सल्फर ट्राइअक्साइड थियो, यता पनि सल्फर ट्राइअक्साइड नै छ। SO3 SO3लाई घटायो भने के आउँछ, 0 आउँदैन, 0 आयो कि आएन? अनि delta H is equals to कति आइरहेछ, 2x minus y आइरहेछ। अब यस माइनस यो सल्फर डाइअक्साइडलाई यतापट्टि लायो भने के हुन्छ, यो प्लस हुन्छ कि हुँदैन? सो इक्वेसन हाम्रो यस्तो आयो कि आएन, फर्मेसन अफ सल्फर डाइअक्साइड आयो कि आएन? अनि डेल्टा एच कति आइरहेछ, 2x minus y आइरहेछ। सो कति हुन्छ आन्सर, 2x minus y। सक्यो, यति इजी छ। हेर त हेसेस लले के भन्छ, हेसेस लले के भन्छ भने इनिसियल रियाक्टेन्ट र फाइनल प्रोडक्टको बारेमा मात्रै कुरा गर्छ। इन्टरमिडिएटमा के भयो, सपोज ए छ, बी छ, सी छ, डी छ, ई छ, बुझ्यौ?
तिमी के गरिरहेछौ भने एबाट बी गइरहेछौ, बीबाट सी गइरहेछौ, सीबाट डी गइरहेछौ र डीबाट ई गइरहेछौ। र अर्को तरिका के छ भने डाइरेक्टै तिमी एबाट ई गइरहेछौ, ठिक छ, डाइरेक्टै तिमी एबाट ई गइरहेछौ, एउटा यो भयो। यसमा तिमीले अगर 5 क्यालोरी खर्चा गर्यौ भने तिमी इन्टरमिडिएटमा के गर्यौ त्यो थाहा छैन, तर यो बाटो गयो पनि तिम्रो लास्टमा एनर्जी खर्चा हुने कति हो, 5 क्यालोरी नै हो। भन्न खोजेको तिमी बाटोमा बी गयो, सी गयो, डी गयो, यसको मतलब छैन। इन्टरमिडिएटमा के गर्यो त्यसको मतलब छैन। रियाक्सन्समा के हुन्छ भने तिमी अल्टिमेटली स्टार्ट कहाँबाट गर्यौ र खतम कहाँबाट गर्यौ, स्टार्ट कहाँबाट गर्यौ र फिनिस कहाँबाट गर्यौ, त्यसले म्याटर गर्छ क्या। स्टार्टिङ र फाइनल, इनिसियल र फाइनल पोजिसनलाई म्याटर गर्छ क्या। हेसेस लले त्यही भनेको छ, तिमी बिसी बाहिर कता घुम्यो it doesn't matter के। हेसेस लले के भन्छ भने तिमी यति गर, जति एनर्जी एबाट तिमीलाई ईमा जान लाग्यो 5 क्यालोरी, अब तिमी एबाट बी जाऊ, तिमी बीबाट सी जाऊ, सीबाट डी जाऊ, डीबाट ई जाऊ, टोटल यसरी तिमी एबाट ई आयो कि आएनौ, यति गरे पनि तिम्रो एनर्जी 5 क्यालोरी नै खर्च हुन्छ भनेर बुझ क्या। किलो जुल नै खर्च हुन्छ, चाहे जे बुझ, एनर्जी सेम खर्च हुन्छ। सो इनिसियल रियाक्टेन्ट र फाइनल प्रोडक्ट के छ त्यसमा म्याटर गर्छ, इन्टरमिडिएटसँग मतलब हुँदैन, इन्टरमिडिएटसँग मतलब हुँदैन। यति कुरा बुझ्नु पर्यो, इन्टरमिडिएटसँग मतलब हुँदैन। हेसेस लले त्यही भनेको छ। हिट अफ कम्बसन अघि नै भनिसकेको थिएँ मैले, हिट अफ कम्बसन, कम्बसन भनेको addition of oxygen, addition of oxygen जोड्नु भनेको जहिले पनि के हुन्छ, हिट रिलिज हुनु हो। एडिसन भनेकै हिट रिलिज हो। हिट रिलिज जहिले पनि भयो भने एक्जोथर्मिक हो। एक्जोथर्मिक भनेपछि जहिले पनि नेगेटिभ। मैले अघि पनि भनेको थिएँ, धेरैपल्ट इम्पोर्टेन्ट क्वेसन सोधेको छ, जहिले पनि सोध्न सक्छ हैन। सो आन्सर के हुन्छ, नेगेटिभ। अब यस्तो छ, अब यसको लागि के गर्ने भने चेन्ज इन इन्थाल्पी हेर, if delta H यति यति छ, कार्बन हाइड्रोजनको बोन्ड यति दिएको छ, कार्बन कार्बनको बोन्ड यति दिएको छ, यो कार्बन डबल बोन्ड हाइड्रोजन होइन, कार्बन डबल बोन्ड कार्बन हो, अनि and hydrogen single bond hydrogen हो, आर रेस्पेक्टिभली यति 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 सबैको भ्यालु दिएको छ बोन्डको। The value of enthalpy change कति हुन्छ त, summation of bond breakdown, summation of bond breakdown minus summation of bond formation. अब हेर, समेसन अफ बोन्ड ब्रेकडाउन र समेसन अफ बोन्ड फर्मेसन निकालौँ। र रियाक्टेन्ट साइडमा के हुन्छ तिम्रो, जहिले पनि बोन्ड ब्रेक हुन्छ। के हुन्छ, रियाक्टेन्ट साइडमा जहिले पनि बोन्ड ब्रेक हुन्छ, ठिक छ। रियाक्टेन्ट साइडमा जहिले पनि बोन्ड ब्रेक हुन्छ। अब रियाक्टेन्ट के के छ हेर त, त्यहाँ रियाक्टेन्ट साइडमा रियाक्टेन्ट के के छ, एउटा तिम्रो यो इथाइन छ, इथिन छ र अर्को हाइड्रोजन छ। आरामले हेर, धेरै तर्सिनु पर्दैन, मजाले हेर। यसमा चाहिँ 1 सी यति छ कि छैन, एउटा कार्बन डबल बोन्ड कार्बन भनेर 1 छ र कार्बन डबल बोन्ड कार्बनको एनर्जी कति छ रे, कार्बन डबल बोन्ड कार्बनको 347 छ कि छैन, 347 छ कि छैन, 347 लेख्ने। त्यसो भए कार्बन एकछिन ल, carbon double bond carbon, ए कार्बन डबल बोन्ड कार्बनको 615 छ, कार्बन हाइड्रोजनको चाहिँ 414, कार्बन सिङ्गल बोन्डको 347 र कार्बन डबल बोन्ड कार्बनको 615, बुझ्यौ? सो एउटा छ भने 615 kilo joule, 615 kilo joule. त्यसपछि यहाँ कार्बन र हाइड्रोजनको बोन्ड कति छ यहाँ, चारवटा छ होइन, चारवटा छ किन, फोर कार्बन हाइड्रोजन बोन्ड छ होइन। भनेपछि कार्बन हाइड्रोजनको कति छ एनर्जी यहाँ, 414 छ, 414 छ। So 4 into 414 kilo joule गर। त्यसपछि चाहिँ रियाक्टेन्ट साइडमा हाम्रो यति सक्यो। अर्को के छ, सेकेन्ड रियाक्टेन्ट, एउटा ए रियाक्टेन्ट यति छ, अर्को रियाक्टेन्ट के छ, हाइड्रोजन छ। सो हाइड्रोजन हाइड्रोजनको बोन्ड कतिवटा छ तिम्रो, हाइड्रोजन हाइड्रोजनको बोन्ड कतिवटा छ, खोइ कहाँ गयो, H2 छ होइन, H2 hydrogen एउटा मात्रै छ। अनि H2 को एनर्जी कति छ अरे, हाइड्रोजन हाइड्रोजनको 435 भनेर छ, 435। अब यो सबैलाई जोड्यो भने, सबैलाई जोड, यसको आन्सर कति आउँछ भने तिम्रो 2706 किलो जुल आउँछ। यो रियाक्टेन्टको हो, यो भनेको बोन्ड ब्रेकडाउनको एनर्जी हो। ल, बोन्ड ब्रेकडाउन गर्दा यति एनर्जी खपत भयो भनेर हो। अब प्रोडक्ट साइडमा के हुन्छ तिम्रो? प्रोडक्ट साइडमा के छ? प्रोडक्ट साइडमा तिम्रो छ, प्रोडक्ट साइडमा के छ भने हेर त, एउटा के छ भने इथेन छ, इथेन मात्रै छ, अरू केही छ प्रोडक्ट छैन। So ethane CH3 single bond CH3 यस्तो छ भने कार्बन सिङ्गल बोन्ड कार्बन कतिवटा छ? एउटा मात्रै छ। So carbon single bond carbon, carbon single bond carbon कति एनर्जी छ यहाँ? 347 भनेर छ। सो 347 किलो जुल याद राख। अर्को के छ? कार्बन र हाइड्रोजन, कतिवटा कार्बन? यहाँ तिनवटा कार्बन हाइड्रोजन छ, 3 3 6वटा भयो। त्यस्तै यहाँ कार्बन हाइड्रोजन दुईटा थियो, कार्बन हाइड्रोजन दुईटा थियो इथिनमा। सो 4H गरेको थिएँ मैले, 6 इन्टु 414 किलो जुल। यो सबैलाई टोटल गरियो भने कति आउँछ तिम्रो? आउँछ तिम्रो 2831 किलो जुल आउँछ। ठिक छ, जोड। यो भयो तिम्रो के भन्छ बोन्ड फर्मेसन, बोन्ड फर्मेसन गर्दाखेरिको टोटल एनर्जी। अब हाम्रो आइसक्यो बोन्ड ब्रेकडाउनको यति एनर्जी र बोन्ड फर्मेसनको यति एनर्जी। ठिक छ, अब यसलाई हामीले हाल्ने बोन्ड ब्रेकडाउनमा कति आइरहेछ अरे? 27 कति थियो? 2706 किलो जुल छ हैन। 2706 माइनस 2831 किलो जुल, यो दुवैलाई सब्ट्र्याक्ट गर। सब्ट्र्याक्ट गर्यो भने चाहिँ कति आउँछ? 5 लास्टमा आउँछ, 6बाट 1 5, 5 वाला। अब यो हेर, यो ठुलो छ अनि यो सानो छ भनेपछि नेगेटिभमा आन्सर आउला। 5 वाला लास्टमा भएको 125 वाला छ र आन्सर नेगेटिभमा आउँछ। सो डी हुन्छ आन्सर यसको। 125 माइनस 125 किलो जुल आउँछ, माइनस 125 किलो जुल आउँछ। Which of the following value of heat of formation indicated that product is least stable? High the energy, higher the energy, जति धेरै एनर्जी हुन्छ त्यति अनस्टेबल हुन्छ क्या। लो एनर्जी स्टेबल हुन्छ। बाइक्सहरू, सपोज बाइक धेरै स्पिडमा गइरहेछ, एकदम धेरै एनर्जी छ, लड्ने चान्स के छ? धेरै छ। भनेपछि जति धेरै एनर्जी हुन्छ त्यति धेरै अनस्टेबिलिटी पनि हुन्छ। Lower the energy more is the stable. यहाँ सबभन्दा बढी एनर्जी कसमा छ त? डीमा छ। So D is the answer. त्यसपछि इभ्यापोरेसन अफ वाटर छ त। इभ्यापोरेसन अफ वाटर भनेपछि लिक्विडबाट के भयो? ग्यासमा गइरहेछ। Evaporation of water is the endothermic changes, a process where no heat changes. Hair, no hit changes वाला कन्डिसन्स कहाँ हुन्छ? एडियाबेटिकमा। र स्टेट चेन्ज भयो तर टेम्परेचर चेन्ज नहुने, टेम्परेचर चेन्ज नहुने वाला एउटा मेल्टिङ, स्टेट चेन्ज हुने तर टेम्परेचर चेन्ज नहुने मेल्टिङ भयो, बोइलिङ भयो। ठिक छ। एक्जोथर्मिक चेन्जेस भनेर के हुन्छ? जहाँ बोन्ड ब्रेकडाउन हुन्छ, तर हाम्रो लिक्विड छ, लिक्विड त एकदम मोलिकुल्सहरू नजिक नजिक छ, बोन्ड ब्रेक भयो भने त टाढा जान्छ नि त, ग्यास बन्छ। सो यसमा एनर्जी लाग्ने भयो, सो इन्डोथर्मिक चेन्जेस हुन्छ। Which of the following are not the state function? अब हेर, दुईटा कुरा छ, यो कुरा चाहिँ इम्पोर्टेन्ट छ, स्टेट फङ्सन भनेर र पाथ फङ्सन भनेर। पाथ फङ्सन भनेर हेर, स्टेट फङ्सन भनेको के हुन्छ भने सुरुवात कहाँबाट गरेर खतम कहाँ गरे त्यो म्याटर गर्छ क्या। बिचमा म के गरेँ it doesn't matter for them. State फङ्सनको लागि बिचमा मैले के गरेँ, बिचमा मैले के गरेँ त्यसले म्याटर गर्दैन। बिचमा इन्टरमिडिएट के भयो त्यसले म्याटर गर्दैन, म्याटर गर्दैन। तर सुरु कहाँबाट गर्यो र तिमीले खतम कहाँबाट गर्यो त्यसले म्याटर गर्छ। त्यो यस्तो कुरा छ भने यो स्टेट फङ्सन हो, ठिक छ। र पाथ, तिमी कहाँ कहाँ गयो, स्टार्ट कहाँ गर्यौ अनि कति घुम्यौ तिमी, के गर्यौ, अनि लास्टमा तिमी आफ्नो डेस्टिनीमा पुग्यौ, बुझ्यौ? तिमी लास्ट आफ्नो फाइनल पोइन्टमा पुग्यौ भने त्यस्तोलाई के भनिन्छ? पाथ फङ्सन भनिन्छ। त्यसले जसलाई म्याटर गर्छ तिमी के के गर्यौ त बिचमा, त्यसलाई पाथ फङ्सन, किनभने नामै छ पाथ, तिमीले कुन पाथ फ्लो गरिरहेछौ त्यो म्याटर गर्छ क्या उसलाई। So it is a path function. Path फङ्सनमा दुईटा याद राख्ने, हिट र अर्को के भन्छ? वर्क। वर्क र हिट, जति तिमी धेरै पाथ फ्लो गर्छौ त्यति धेरै वर्क पनि गरिन्छ र त्यति धेरै हिट पनि लस अर गेन हुन्छ, बुझ्यौ? स्टेट फङ्सन भनेको के हुन्छ भने सुरुवात कहाँबाट गर्यौ र खतम कहाँबाट गर्यौ त्यसले म्याटर गर्छ। सपोज इन्थाल्पी, जुन मैले अघि हेसेस लमा कुरा गरेको थिएँ, इन्ट्रोपी, ठिक छ। एनर्जी, जति पनि एनर्जी छ नि, energy like Gibbs free energy, enthalpy, entropy, हैन, इन्टर्नल एनर्जी जेसुकै छ एक्सेप्ट हिट एन्ड वर्कलाई पाथ फङ्सन बुझ, अरू जति पनि छ सबै के हो? स्टेट फङ्सन हो। यति कुरा चाहिँ तिम्रो दिमागमा हुनु पर्यो, यति कुरा तिम्रो दिमागमा हुनु पर्यो। पाथ फङ्सन भनेको के हो? पाथ फङ्सन भनेको जसलाई अब कुन पाथ फ्लो गरिरहेछ त्यो म्याटर गर्छ क्या, उसलाई के भनिन्छ? पाथ फङ्सन भनिन्छ। कुन पाथ फ्लो गरिरहेछ त्यो म्याटर गर्छ क्या, त्यसलाई के भनिन्छ? पाथ फङ्सन भनिन्छ, ठिक छ। त्यसलाई के भनिन्छ? पाथ फङ्सन भनिन्छ। पाथ फङ्सनको इक्जाम्पल के हुन्छ? हिट हुन्छ र वर्क हुन्छ। यो दुवै छोडेर जति पनि छ सबै के हुन्छ? स्टेट फङ्सन हुन्छ। क्यू प्लस डब्लु भनेको के हो तिम्रो? Q plus W, heat plus work, heat plus work गर्यो भने चाहिँ के आउँछ? इन्थाल्पी आउँछ, delta H, delta H enthalpy. So it is a state function. Q भनेको हिट, यो के हो? पाथ फङ्सन। डब्लु भनेको पाथ फङ्सन र एच प्लस टी छ। अघिदेखि एच प्लस टिएस हामीले के गर्यौँ? गिब्स फ्री एनर्जीमा गरिरहेको थिएनौँ? मैले अघि पनि तिमीलाई भनेको थिएँ धेरै इम्पोर्टेन्ट छ, सल्भ गर भनेर, याद राख भनेर, ठिक छ। सो के भयो अब? यो गिब्स फ्री एनर्जी पनि के भयो तिम्रो? स्टेट फङ्सन भयो। अब तिमीलाई क्वेसन के छ? Which of the following is not the state भनेपछि हामीले पाथ फङ्सन खोज्नु पर्यो। One option, option 1 state function, option A हुँदैन, अप्सन सी पनि हुँदैन, अप्सन डी पनि हुँदैन, अप्सन बी हुन्छ। 2 र 3 के हुन्छ? पाथ फङ्सन हुन्छ, not a state function. अब यो इक्वेसन छ, यो इक्वेसन छ, यो इक्वेसन छ है, ग्राफाइट अक्सिजन भनेर छ। यो इक्वेसनलाई based on the above equation, based on the above equation find out which of the relationships gives its correct. कुन रिलेसनसिपले यसलाई करेक्ट, यो तिनटैको रिलेसनसिप के हो? र तिमी के गर भने जेडलाई जेड एक्स प्लस why गर त, एक्स प्लस why गर्यो भने एक्स प्लस why गर, मतलब एक्स भनेको यो भयो क्या तिम्रो फर्स्ट इक्वेसन, अनि वाइ भनेको तिम्रो सेकेन्ड इक्वेसन, अनि जेड भनेको थर्ड इक्वेसन। अब एक्स प्लस why गर त जेड आउँछ, ग्राफाइट प्लस ग्राफाइट गर्यो भने कार्बन मोनोअक्साइड भन्ने रियाक्टेन्टमा आउँदै आउँदैन, यो त हावा अप्सन हो। त्यसपछि वाइबाट जेड घटाऊ, वाइबाट जेड घटाऊ, ग्राफाइटबाट कार्बन मोनोअक्साइड घटायो भने आउला, ग्राफाइटबाट यो पनि आउँदैन। तिम्रो आन्सर के हुन्छ भने वाइलाई जेडले, वाइ र जेडलाई एड गर, वाइ र जेडलाई एड गर्यो भने चाहिँ एक्स आउँछ तिम्रो। सपोज ल एड गर त वाइ र जेडलाई, यो ग्राफाइट छ है, GRAPHIT graphite plus 1/2 oxygen gas carbon monoxide gas छ, त्यसपछि carbon monoxide gas plus 1/2 oxygen gas अनि कार्बन डाइअक्साइड ग्यास छ। अब हेर त यो दुवैलाई मैले एडिङ the equation गर्यो भने यो दुवै काटिन्छ कि काटिँदैन? काटिन्छ। अनि यसलाई यसलाई जोड्यो भने के आउँछ? 1/2 अक्सिजन र 1/2लाई जोड्यो भने 1 मोल अफ अक्सिजन आउँछ। सो अब यहाँ केही छैन, ग्राफाइटले त एड हुँदैन त ग्राफाइट जस्ताको त्यस्तै लेखियो। माथि हेर, माथि हेर सबजनाले अक्सिजन हेर, अनि यो काट्यो भने बादमा कार्बन डाइअक्साइड रह्यो। हेर त यो जुन इक्वेसन हाम्रो बनिरहेछ सेम इक्वेसन 1 जस्तो छ कि छैन?
सेम छ कि छैन यति? Graphite plus 1 mole of oxygen gives 1 mole of carbon dioxide. So Y plus जेडलाई हामीले जोड्यो भने बी गर्ने। अब यस्तो क्वेसनलाई के गर्ने हो भने यो कस्तो कसलाई रिलेसनसिप के हुन्छ, कसको के हुन्छ, यसरी नै यस्तै सोच्यो भने, आफैले सोच्न खोज्यो भने त्यो चाहिँ गाह्रो हुन्छ। जहिले पनि hit and trial method use गर। हिट एन्ड ट्रायल भनेको अप्सनलाई चेक गर्दै गर। यस्तो क्वेसनहरूले तिम्रो टाइम त कन्ज्युम गर्ला, तर यही क्वेसनहरूले तिम्रो ऱ्याङ्कलाई डिटरमाइन गर्छ। ल, कहिले अब हामीलाई क्वेसन सल्भ गर्नलाई 50 सेकेन्ड हुन्छ हरेक एमसिक्यू, तर कुनै कुनै एमसिक्यू त तिम्रो 10 सेकेन्डदेखि 20 सेकेन्डमा पनि बन्छ नि त। त्यहाँबाट जुन टाइम सेभ गरे हुन्छौ नि, त्यसको लागि यस्तो क्वेसनहरूलाई टाइम दिएर सल्भ गर्ने, अलिकति 1-2 मिनट लागे पनि फरक परेन। अलि कहिलेकाहीँ हिट एन्ड ट्रायलबाट सिधै कहिलेकाहीँ एकैपल्टमा सल्भ हुनसक्छ। जस्ट सोच्ने के, अब जति यो सोच्ने कहाँबाट, छिटो कहाँबाट सोच्ने, यो तिम्रो प्र्याक्टिसमा डिपेन्ड पर्छ क्या। जति प्र्याक्टिस गर्छौ, प्र्याक्टिस मेक म्यान पर्फेक्ट भनेर भन्छ नि, त्यही हो, practice makes man perfect. So perfectly अलिक छिटो गर्नलाई तिमी जति प्र्याक्टिस गर्छौ त्यति छिटो सोच्न सक्छौ। फर अ रियाक्सन, हेर यहाँ के छ भने दुईटा क्लोरिन छ र अर्को क्लोरिन ग्यास बनाएको छ, ठिक छ। भनेपछि क्लोरिन प्लस क्लोरिन लास्टमा क्लोरिन छ। हेर त दुईटा क्लोरिन एड भइरहेछ, एड भएर एउटा सिङ्गल क्लोरिन बनाइरहेछ, ठिक छ। दुईटा क्लोरिन एड भएर एउटा सिङ्गल क्लोरिन बनाइरहेछ भने के हुन्छ, कुन अप्सन सही होला त? एड हुनु भनेको के हुन्छ? हिट रिलिज हुनु। हिट रिलिज हुनु भनेको के हुन्छ? इन्थाल्पी नेगेटिभ हुनु। नेगेटिभ भनेको डेल्टा एच लेस देन 0 हुनु हो कि होइन? नेगेटिभ भनेको। सो डेल्टा एच लेस देन 0 वाला अप्सन खोज, कहाँ कहाँ छ अप्सन? यहाँ छ, यहाँ छ। अप्सन ए र बी त यस्तै क्यान्सल भयो, तिमीले कहिले पनि अब यिनीहरू चुज गर्नै पर्दैन। सो अब के गर भने पहिला हेर त दुईटा मोलिक्युल्स थियो, धेरै थियो किन, ऱ्यान्डमनेस धेरै थियो किन, पहिला धेरैजना थियो, इन्ट्रोपी धेरै थियो। अब के भयो, एउटा एउटा मात्रै भयो, एक ठाउँमा आएर समेटियो, एकै ठाउँमा छ। अब ऱ्यान्डमनेस छ, एकै ठाउँमा छ, भनेपछि ऱ्यान्डमनेस छैन, घट्यो ऱ्यान्डमनेस। घट्नु भनेको के हुन्छ? नेगेटिभ हुनु हो। डेल्टा एस नेगेटिभ खोज, अब यो वाला पनि हुँदैन, सो अप्सन डी हुन्छ। हेर जहिले पनि एमसिक्यू सल्भ गर्दा, जहिले पनि एमसिक्यू सल्भ गर्दा हैन के गर भने try to eliminate the option, try to eliminate the option. Which of the following is correct spontaneous adsorption of gases? अब एड्जर्प्सन हुँदै के हुन्छ तिम्रो? एड्जर्प्सन मतलब यो सर्फेस छ, एड्जर्प्सन भनेको के हो भने कुनै सर्फेसको माथि मोलिकुल्सहरू आएर अट्याच हुनु। सपोज यो छ हैन, एउटा सर्फेस छ, अनि ग्यासेसहरू हेर त ग्यासेसहरू जति पनि धेरै ऱ्यान्डमनेस हुन्छ कि हुँदैन? ऱ्यान्डम हुन्छ ग्यासेस मोलिकुल्सहरू, तर एउटा सर्फेसमा गएर अट्याच भयो भने उनीहरू नजिक आउँछ कि आउँदैन? एउटा सर्टेन नजिकमा हुन्छ। भनेपछि ऱ्यान्डमनेस घट्यो कि घटेन? घट्यो भने डेल्टा एस नेगेटिभ हुनु पर्यो कि परेन? पर्यो नि त। भनेपछि डेल्टा एस पोजिटिभवाला अप्सन त कुनै पनि हालतमा हुँदैन। यसरी अप्सन इलिमिनेट गर्ने। अब तिमीले ए र बीमा अगर तिमीले तुक्कै हान्नु छ भने तिम्रो ठिक हुने प्रोभाबिलिटी बढ्छ कि बढ्दैन? बढ्छ। अब हामी तुक्का त हान्दैनौँ, अहिले जस्ट कन्सेप्टमा जान्छौँ। अब delta H should be highly positive, delta H should be highly negative र हाइली पोजिटिभ के हुनुपर्छ एड्जर्प्सन हुनको लागि? हामीले स्पोन्टेनियस रियाक्सनलाई हेर्ने, delta H minus T delta S, ठिक छ, टी डेल्टा एस। अब हेर माइनस टी डेल्टा एस। अब यसमा चाहिँ गर्यो भने चाहिँ के हुन्छ भने के गर्यो भने अब highly negative, delta H should be highly negative. Highly negative भयो भने चाहिँ अब डेल्टा एच नेगेटिभ नै छ हैन, डेल्टा एच नेगेटिभ हुन्छ भने अब यो नेगेटिभ भयो भने यसले प्लस गर्न पायो कि पाएन? प्लस गर्न पायो। जब माइनस माइनस भयो भने प्लस हुन्छ। अब टेम्परेचर के हुनुपर्छ तिमीलाई? केही क्वान्टिटी भए पनि यो भ्यालु धेरै ठुलो हुनु पर्यो क्या यो भ्यालुभन्दा, मतलब डेल्टा एच ग्रेटर हुनु पर्यो टी डेल्टा एस भन्दा। त हाइली नेगेटिभ भयो भने गिब्स फ्री एनर्जी पनि नेगेटिभ हुन्छ, सो स्पोन्टेनियस हुन्छ। So option A. Concept of entropy is introduced by, अघि नै भनिसकेँ इन्ट्रोपीवाला सेकेन्ड लज अफ थर्मोडाइनामिक्सले भनेको छ इन्ट्रोपी युनिभर्स के छ डे बाई डे एक्सपान्ड भइरहेछ भनेर, जुन तिम्रो हबल्स लले फिजिक्सबाट भन्छ, फिजिक्समा हबल्स लले भन्छ, अनि केमिस्ट्रीमा चाहिँ सेकेन्ड लज अफ थर्मोडाइनामिक्सले इन्ट्रोपी Of universe increasing day by day. Concept of entropy was introduced by second law of thermodynamics. ल, यति हो आजको। कसैलाई केही क्वेरी छ भने भन।